This is Rolling Time.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कालो सूर्यमा यहाँलाई स्वागत छ। कालो सूर्य कार्यक्रम देशमा भइरहेको अनेक किसिमका अवरोधहरू, गतिविधिहरू वा यहाँ भएका आर्थिक घोटालाहरू र सरकारले गरेका क्रियाकलापहरूलाई हामीले प्रत्येक दिन यसरी बोल्ने गरेका छौँ कालो सूर्यद्वारा। र हाम्रो कार्यक्रम मङ्गलबार र शनिबार यो टेलिभिजनमा यहाँहरूले सुन्दै आउनुभएको छ र आज पनि यहाँहरूलाई कालो सूर्य कार्यक्रममा स्वागत छ। त हामीले विषय के लिएका छौँ भने सरकारमा बसेका सत्तासीनहरूले के कस्तो किसिमबाट चाहिँ राज्य व्यवस्था सञ्चालन गर्छन् र कसरी चाहिँ मान्छेलाई झुक्क्याउँछन् र मान्छेहरू किन चाहिँ मतलब के भने मोहित भएर सत्ताधारीको मुख हेरेर मौन बसिरहेका हुन्छन्, कुनै किसिमको विरोध गर्दैनन्। किनभने हामी अनपढ छौँ, मूर्ख छौँ, गरिब छौँ र ठुलाले गरेका कुराहरू काट्नु हुँदैन भन्ने मनसाय राखेर बसेका छौँ। त्यस कारणले पनि मतलब ठुला भनाउँदाहरूले भटाभट जेसुकै काम गरे तापनि हामीले सहन गर्ने गरेका छौँ र सहेर बसेका छौँ र वास्तवमा हामीले सहन हुँदैन र यसलाई चाहिँ नि जनमानसमा ल्याएर सबै कुराहरू छर्लङ्ग बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। र कालो सूर्यले जहिले पनि भ्रष्टाचारको विरोध गरेको छ, अन्याय अत्याचारको विरोध गरेको छ र देशमा सुशासन र भ्रष्टाचार नियन्त्रित समाजको स्थापना र एउटा आदर्श समाजको स्थापनाको लागि हामी क्रियाशील छौँ, प्रयत्नशील छौँ र हाम्रो यो कार्य धेरै लामो अवधिदेखि हामीले कालो सूर्य मार्फत तपाईँहरूलाई सूचना गरिरहेका छौँ र तपाईँहरू कति सूचित हुनुभएको छ त्यो चाहिँ नि हामीले पनि सर्वेक्षण गर्न पाएका छैनौँ। तर मलाई विश्वास छ धेरै मान्छेहरूलाई धेरै कुरोको जानकारी कालो सूर्य मार्फत हुन्छ र त्यसमा सचेत हुने कार्य पनि तपाईँहरूले गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले हाम्रो काम छुपे लुकेर गरेका कार्यहरूलाई उजागर गर्नु र त्यसमा खोज तलासी गर्नको लागि तपाईँहरूलाई एउटा बल प्रदान गर्नु पनि हो। र आज हामीले विषय लिएका छौँ यो शेरबहादुर देउवा प्राइम मिनिस्टर बने, धेरैचोटि बने र उनकी श्रीमती आरजु देउवा अहिले सांसद पनि छन् र उनको अर्को एउटा पुत्र छन् जयवीर सिंह। र यो जयवीर सिंह चाहिँ मतलब के भने अहिले बिजनेसमा लागिरहेको हामीले सुनेका छौँ। यङ छन्, केटा छन्, बेलायतमा बसेर पढेर आएका हुन् र तिनले सेनिटरी प्याडको खेती गरेका थिए अथवा उद्योग गरेका थिए। सेनिटरी प्याड भन्ने तपाईँहरूलाई थाहा छ, यो नारीहरूले आफ्नो चाहिँ नि यो महिनावारीको समयमा प्रयोग गर्ने प्याड हो। त्यो प्याड स्कुलहरूलाई फ्री दिइन्छ। जो महिलाहरू स्कुलमा पढ्छन् ती प्याड चाहिँ नि फ्री दिने गरेको छ। र त्यसलाई चाहिँ निःशुल्क नै वितरण गर्ने गरेको हुनाले सरकारले पनि त्यसमा लगानी गरेको छ, त्यो तपाईँलाई थाहा छ। यसमा सेनिटरी प्याड भारतबाट मगाएर आउने एउटा थरी छ भने नेपालमै उत्पादन हुने पनि अर्को थरी छ। र सेनिटरी प्याडमा एकलौटी कार्य जयवीर सिंहको छ, जो शेरबहादुरका पुत्र हुन्। र यसबारेमा धेरै ठुलो घोटाला पनि भएको थियो र जयवीर सिंहको प्याडमा चाहिँ नि भन्सारको छुट बारेमा गएको मन्त्री परिषद, योभन्दा अगाडिको मन्त्री परिषद जनार्दन शर्माको मन्त्री परिषदले उसलाई छुट पनि दिएको थियो भन्सार, जसमा धेरै हङ्गामा भइसकेपछि फेरि सन्तुलित रूपमा चाहिँ त्यसलाई भित्रियाएको छ। र त्यो केस वास्तवमा छानबिनकै क्रममा छ र छानबिन हुँदा त्यसको रिजल्ट चाहिँ नि आएको छैन। त त्यसै गरिकन जयवीर सिंहले अहिले चाहिँ अथाह रूपमा चाहिँ जो जग्गाहरू किन्न थालिएको छ त्यो अहिले आजभोलिको चाहिँ सञ्जालमा छरपष्ट आइरहेको छ। अहिले 75 रोपनी जग्गा करिब करिब 1 अर्ब रुपियाँमा पोखरामा र अन्य ठाउँमा पनि किनेको हामीले सूचना पाएका छौँ। र कास्कीमा 22 रोपनी जग्गा उनले किनेका छन्। त भनाइको मतलब के हो भने उनलाई त हदबन्दी छ, जस्तो 70 रोपनी बढी चाहिँ जग्गा राख्न पाइन्न, तर यिनले आफूले नराखेर कसैको नाउँमा राख्या होला बा कम्पनीको नाउँमा राख्या होला। हदबन्दीले त यिनलाई फेरि अङ्कुश त हाल्छ नै, तर हदबन्दीलाई पनि यिनले चाहिँ नागेर अहिले कैयौँ चाहिँ जग्गाहरू चाहिँ नि लिएको चाहिँ नि देखिन्छ। बोल्नुपर्ने अवस्था आएको छ र हामीले बोल्यौँ। र अब यसमा बर्दियामा अहिले भर्खरै 75 रोपनी जमिन, 75 बिघा जमिन चाहिँ नि मतलब के हो भने पनि मतलब किनेको भन्ने कुरा हामीलाई जानकारी हुन आएको छ। यो कति सब सत्य हो त्यो पनि खोजको विषय छ। अब मूल कुरा के छ भने प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवा र उनकी श्रीमती आरजू देउवा र उनका छोरा जयवीर, यी तीनजना मात्र उनको परिवार हो। त तीनजना परिवारमध्ये आरजूको नाउँमा कति छ, शेरबहादुरको नाउँमा त केही पनि छैन, किनभने त्यो अहिले शेरबहादुरजी बसेको घर पनि आरजूकै नाउँमा छ र जयवीर सिंहको नाउँमा धेरै जमिन छ। अब यो कुरो चाहिँ नि कसले हेर्न सक्छ भने अख्तियारले हेर्न सक्छ र सम्पत्ति शुद्धिकरणले हेर्न सक्छ। अब यसतर्फ सम्पत्ति शुद्धिकरणले कार्यवाही सुरु गरोस् भन्ने पनि हाम्रो अनुरोध हो। र सम्पत्ति शुद्धिकरणले यदि यसरी कारवाही गरेन भने सम्पूर्ण चाहिँ मतलब कालो धनहरू सेतो धनमा परिवर्तित हुन्छ र जनतालाई धोका हुन्छ भन्नको लागि पनि हामीले चाहिँ यस विषयलाई आज विषय बनाएका हौँ। अब अर्को विषय हाम्रो अहिले तत्कालको चाहिँ मतलब के भने नेपालमा चलिरहेको चाहिँ के हो भने गिरिबन्धु टी स्टेट। यो गिरिबन्धु टी स्टेट भनेको झापाको बिर्ता मोडको पूर्वतर्फ जोडिएकै, मतलब जोडिएकै भन्नुपर्छ, सहर जोडिएको गिरिबन्धु टी स्टेट छ, जो 400 बिघा जमिन त्यो चाहिँ नि भूमि सम्बन्धी ऐन 2021 अन्तर्गत 25 रोपनीभन्दा 25 बिघाभन्दा बढी राख्न नहुने जग्गाहरू गिरिबन्धु टी स्टेट खोलेर कम्पनीको नाउँमा यो हदबन्दीभन्दा बढीको जग्गा राखेर 21 सालदेखि उपभोग गरिआएको छ गिरिबन्धुहरूले, भनेको गिरीका परिवारहरूले। त त्यो गिरिबन्धु टी स्टेटमा अहिले पनि 100 बिघाभन्दा बढी चाहिँ नि पर्ती छ। अनि त्यसलाई के गरियो भने यो अब सहर विस्तार हुने क्रममा बिर्ता मोडलाई नै सहर विस्तार गर्ने क्रममा गिरिबन्धु र सरकारको चाँजो पाँजो मिल्यो र कुराकानी चल्यो। त्यसलाई कसरी चाहिँ मतलब के परिणत गर्ने भन्ने भयो। र केपी शर्मा ओली जो झापाकै छन्, जो पूर्व प्रधानमन्त्री पनि हुन्, अहिले पनि यो सत्तारूढ व्यक्तिका की पर्सन छन्, जसले किङ मेकर पनि भनिन्छ जसलाई, उनले चाह्यो भने जसलाई प्राइम मिनिस्टर बनाउने अवस्था छ अहिले यतिखेर। तर उनकै चाहिँ गफलतमा, उनकै बदमासीमा, उनकै चाहिँ मतलब के भनेदेखि एउटा होइन गलत मनसायले उनले त्यो गिरिबन्धु टी स्टेटलाई सट्टा भर्ना दिने किसिमको 78 सालमा कानुन बनाए। अब भन्न त उनले के भने मैले त कानुन बनाएको, मैले गरे हो र भन्ने पनि उनको भनाइ छ। तर कानुन बनाउँदाखेरि पनि यो के अरे संस्थागत भ्रष्टाचार हुँदो रहेछ भन्ने कुराको चाहिँ प्रमाण गिरिबन्धु टी स्टेटको अहिले सर्वोच्च अदालतको फैसलाले बताएको छ। त कानुन बनाउँदा पनि संस्थागत भ्रष्टाचार हुँदो रहेछ भन्ने विषयमा त म आफैले 2056 सालमा एउटा मुद्दा सर्वोच्च अदालतमा दायर गरेको थिएँ। त्यो के थियो भने 2052 सालमा शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा सबै सांसदहरूले पेन्सन खाने ऐन बनाइयो, बाकायदा ऐन नै संसदबाटै पास भयो र सबै सांसद, भूतपूर्व सांसदहरूले पेन्सन पट्टा बनाए र पेन्सन खान थाले। त 4 वर्ष पेन्सन खाइसकेपछि मैले के सोचेँ भने यो त भ्रष्टाचारको नि पराकाष्ठ भयो, ऐन बनाई बनाइकन भ्रष्टाचार गर्दा रहेछन्, त्यसैले यो चाहिँ मतलब के भने ऐन चाहिँ काटी पाऊँ भनेर चाहिँ मैले चाहिँ नि सर्वोच्चमा 2056 सालमा मुद्दा दायर गरेँ र धेरै मतलब के भने अनुसन्धान, तहकिकात र प्रमाण बुझिसकेपछि बृहत इजलास भनेपछि 9 जनाको बृहत इजलास, न्यायाधीशहरू भएको बृहत इजलासले त्यो ऐनलाई काट्यो 57 सालमा। र त्यो ऐन काटिसकेपछि सबै सांसदहरूले खाने पेन्सन बन्द भयो, पेन्सन पट्टा घरको घरै रह्यो र अहिले पनि तपाईँको पेन्सन दिनु परेको भए अरबौँ रुपियाँ प्रत्येक वर्ष चाहिँ मतलब के भने पेन्सन बाँड्नु पर्थ्यो। त यस्तो किसिमबाट संस्थागत रूपमा भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने कार्यलाई हामीले आजभन्दा 20 वर्ष अगाडि पनि हामीले रोकेका थियौँ र अहिले पनि त्यस्तै किसिमको परिस्थिति आयो। के भयो भने गिरिबन्धु टी स्टेटलाई 400 बिघा जमिनलाई सट्टापट्टा गरेर चाहिँ नि दिन मिल्ने भन्ने ऐन पास भयो। त्यो ऐन पास भएपछि एकजना अधिवक्ता अर्यालजीले मुद्दा दायर गर्नुभयो सर्वोच्च अदालतमा कि यो चाहिँ संस्थागत भ्रष्टाचार हो, यसलाई चाहिँ मतलब काट्नुपर्छ भनेपछि लामो छलफल र लामो समयको चाहिँ अन्तरालपछि सर्वोच्चले फैसला गर्यो कि गिरिबन्धु टी स्टेटलाई जुन सट्टापट्टा गर्ने कानुनद्वारा चाहिँ नि चाँजो मिलाएको थियो त्यो चाहिँ नि मतलब मिलाउन मिल्दैन, यो संस्थागत भ्रष्टाचारै हो। त्यस कारणले यो कानुन पनि काटिन्छ, 78 सालमा बनेको कानुन नि काटिन्छ र अब चाहिँ नि मतलब के भने कुनै किसिमको सट्टापट्टा पनि गर्न पाइन्न। के भनियो भने जुन प्रयोजनको लागि भूमि सम्बन्धी ऐनको विपरीत हदबन्दीभन्दा बढी जग्गा कम्पनीलाई चलाउन दिएको छन्, त्यो कम्पनीले सोही कामको लागि लगाउनुपर्छ, त्यही काममा खर्च गर्नुपर्छ, त्यही काममा संलग्न हुनुपर्छ, अन्यथा गर्न पाइन्न। जस्तो गिरिबन्धु टी स्टेटको अलावा उसले अब मोटर कारखाना खोल्छु भनेर त्यहाँ खोल्न पाइन्न, गिरिबन्धु टी स्टेट नै चाहिन्छ त्यहाँ, होइन भने सरकारलाई फिर्ता गर्नुपर्छ त्यो जग्गा। भन्दाखेरि हेर्नुहोस्, 400 बिघा जमिन फिर्ता गर्नु पऱ्यो भने त यिनीहरूको त गयो। त्यसैले यिनीहरूले के विचार गरेन, अब चियाको खेती पनि राम्रो नहुने, चिया निर्यात पनि नहुने, अब त्यो जग्गा चाहिँ नि मतलब के भने बाँडफाँड गरेर केही ठुला ओहदाका मान्छेलाई दिने, केही मतलब के भने पत्रकारहरूलाई दिने, केही चाहिँ नि सांसदहरूलाई दिने, केही चाहिँ नि बाँडीचुँडी खाने गरिकन त्यो चाहिँ नि ऐन बनाइएछ। र ऐन मात्र बनाइएन, त्यहाँ त प्लटिङ पनि सुरु भयो। हेर्नुहोस्, प्लटिङ सुरु भएर मान्छेको मारामार, भिडमभिड। अब मतलब के हो भनेदेखि आनाको एक कट्ठाको चाहिँ 10 लाखमा पाइन्छ भने किन नलिने, 15 लाखमा पाइन्छ भने किन नलिने, मान्छेले रिजर्भ गर्न थाले, एडभान्स दिन थाले, एडभान्स करोडौँ करोड सङ्कलन भयो। अब भन्नुहोस् त, अहिले सरकारले गएर सर्वोच्चले गएर त्यो रोक्यो। अब रोकिसकेपछि अब त्यो एडभान्स जसले दिएको छ जग्गा प्राप्तिको लागि, त्यो मान्छे त मरे, अब कसले फिर्ता गर्ने त्यसलाई पैसा? हो, त्यस्तो किसिमको एउटा अराजकता पनि फैलियो। जसरी अहिले सहकारीको चाहिँ मतलब के भने पीडितहरू सडकमा उत्रेका छन्, अब गिरिबन्धु टी स्टेटका पीडितहरूले अब तपाईँको चाहिँ के अरे बिर्ता मोडमा सडकमा बस्नुपर्ने अवस्था आइसक्यो। अब त्यहाँ कति मान्छे आउँछन्, के हुन्छ त्यो त अब भविष्यले बताउने कुरा हो। जे भए तापनि गिरिबन्धु टी स्टेटको जुन सर्वोच्चले फैसला गर्यो त्यो चाहिँ नि मतलब केपी शर्मा ओलीको लागि ठुलो झापट हो। उनले साँच्ची नै भनौँ भने एक मिनट पनि मतलब के भने त्यो बस्न पनि मिल्दैन अध्यक्षमा, र उहाँका मुनिका चाहिँ नि मतलब जति पनि म एमाले कार्यकर्ता हुँ भन्ने मान्छेलाई पनि मुख छोपेर हिँड्नुपर्ने अवस्था पैदा गर्यो। कारण के छ भने नेता भएर त्यस्तो चाहिँ राज्यका सम्पत्तिहरू हिनामिना गर्ने र बदमासी गर्ने कार्यमा संलग्न हुने व्यक्तिलाई कसरी नेता मान्ने? अब एमालेको चाहिँ नि सबै कार्यकर्ताको मुख कालो भइसक्यो र उनलाई त हेहे गरेर काठमाडौँ नेपालमा त हेहे गरेर पनि बचिहाल्छन्, कुनै ठुलो कुरो होइन। अब त्यो मतलब एउटा नीतिगत मतलब के भने निर्णय थियो, अब भएन त के भयो त भनेर पनि हिँड्ने होलान्। तर यो इतिहासले चाहिँ बताउँछ। अब अहिले के भएको छ भने मेरो आफ्नो स्टडीमा, मेरो आफ्नो अध्ययनमा नेपालमा प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि सबैभन्दा देशलाई भाँड्ने मान्छे गिरिजाप्रसाद कोइराला थिए। अब मलाई के लागिसक्यो भने गिरिजाप्रसाद कोइरालाको नि बाउ भए केपी शर्मा ओली, त्यति भाँडेका छन् तिनले। कुन काण्ड चाहिँ मा उनी मुछेको छैनन्। गिरिबन्धु टी स्टेटको 400 बिघाको काण्ड त अहिले बताइहालेँ, एनसिएल काण्डमा कति मुछिया छन्, यतिको काण्डमा कति मुछिया छन्, यति भनेर तपाईँलाई थाहा होला। यति ग्रुपलाई चाहिँ मतलब के भने पूर्ण रूपले चाहिँ नि केपी शर्मा ओलीले सहयोग गर्नुभएको छ र कैयौँ चाहिँ नेपाल ट्रस्टका जमिनहरू यति ग्रुपलाई दिइएको छ। नेपाल ट्रस्ट भनेको वीरेन्द्र महाराजराजको सम्पत्ति, अब बाँड्ने को त भने केपी शर्मा ओली। मनपर्दो आफ्ना मान्छेलाई पनि दिएछ, लिजमा पनि दिएछ। हुँदा हुँदा तपाईँको एउटा अचम्म के भयो भने यति ग्रुपलाई कतिसम्म बदमासी गरियो भने यति ग्रुपले एउटा गोकर्ण रिसोर्टलाई 82 सालसम्म चलाउने गरिकन लिएको रहेछ, 2082 है, अहिले त 81 नै छ। त 82 सालसम्म उसले चलाउने अधिकार थियो। केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदाखेरि अब त्यो ठेकदारले के भन्यो भने हजुर हुँदै चाहिँ नि यो चाहिँ नि 25 वर्ष लिज थप्न पाए त राम्रो हुन्थ्यो, हजुरलाई म यति दिन्थेँ उति दिन्थेँ भन्यो होला, प्रलोभनमा पार्यो। र अहिले तपाईँको 78 सालमा 81 सालमा सिद्धिने लिज 78 सालमै चाहिँ 25 वर्षको लागि रेडियो गरियो। हेर्नुहोस् त कतिसम्म बेसर्मी, कति गैर कानुनी काम गर्ने र कानुनलाई हातमा लिने कस्तो किसिमको चाहिँ अवस्था हो, यो चाहिँ हामीले पनि बुझ्न सकेका छैनौँ। यस विषयमा सबैलाई थाहा छ कुरा, सबैले बुझेका छन्, तर कोही बोल्नेवाला छैन। 82 सालमा उनको यति समूहको गोकर्ण रिसोर्टमा समय सकिँदैछ, 78 सालमै 4 वर्ष अगाडि नै 25 वर्षको लागि लङ टर्म चाहिँ मतलब के लिज फेरि रिन्यू हुन्छ भने अब त्यहाँभन्दा बदमासी, त्यहाँभन्दा देशको लुट, त्यहाँभन्दा मतलब के मतलब राष्ट्रको सम्पत्तिलाई हिनामिना गर्ने मान्छेलाई तपाईँले नेता बन्नु भएको छ, मान्नु भएको छ, हामीले मजबुर भएर चाहिँ नि चुप लाएर बस्नु परेको छ। त्यस कारणले यो विषयलाई चाहिँ नि हामीले उठाउनै पर्छ र यसलाई चाहिँ नि जनसमक्ष पुर्याउनै पर्छ भन्ने हेतुले पनि हामीले यसलाई लिएका हौँ। र अब अहिले संसद चलिरहेको छ। 28 गते, गत 28 गते वैशाख 28 गते संसद सुरु भएको, अवरोधको अवरोधै चाहिँ चलिरहेको छ। र संसदीय विपक्षीहरूले के भन्छन्, संसदीय समिति गठन गर्नु पर्यो भन्ने माग राखिरहेका छन् भने सत्ता पक्षले समिति गठन गर्नु पर्दैन भन्ने अडानमै अहिले चलिरहेको छ। अब आज के हुन्छ हेरौँ, तर मलाई लाग्छ समिति गठन गर्दा केही फरक पर्दैन वास्तवमा, किनभने छानबिन समिति नै हो त भन्नाले छानबिन समिति नै गठन गर्नु नहुने भन्ने त भएन हो। यस्ता किसिमका चाहिँ नि कुराले चाहिँ नि संसदलाई पनि मतलब अवरोध गरिरहेको छ। अब संसद अवरोध धेरै भयो भने यही ज्येष्ठको 15 गते बजेट ल्याउनुपर्छ, फेरि नीति तथा कार्यक्रम वर्षभरिको चाहिँ नि मतलब नेपाल सरकारको नीति तथा कार्यक्रम पनि प्रस्तुत गरेर पास गर्नुपर्छ। यदि नीति तथा कार्यक्रम पास भएन भने सरकार फेल हुन्छ, बजेट आएन भने भोलि चाहिँ नि मतलब जनताले तलब भत्ता खान पाउँदैनन्। त भने यी सबै कुराहरूको चाहिँ नि अगाडि हुँदाहुँदै पनि संसद अवरोध भइरहेको छ र संसद कहिले खोलियो त्यो पनि मतलब कि यकिन छैन। र यस किसिमबाट चाहिँ नि मतलब कि सरकारले आफूलाई पानीमाथिको ओभानो जस्तो किसिमबाट केही भएको छैन, केही बिग्रिएको छैन भने जस्तो गरिरहेको छ। वास्तवमा यो चाहिँ नि संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो बलियो माग छ। अब यतातिर डाक्टर गोविन्द केसी अनसनमा बस्नु भएको छ मृगस्थलीमा। अब उहाँ धेरै ठाउँ अनसन बस्नुभयो र अहिले मृगस्थलीमा गएर अनसन बस्नु भएको छ। उहाँको माग सिधा छ, स्वास्थ्य उपचार राम्रो हुनुपर्छ सबैको र सबैले मतलब औषधि खान पाउनुपर्छ, सबैलाई चाहिँ मतलब शिक्षा प्रदान गर्नुपर्छ सरकारले। र जुन किसिमको चाहिँ मतलब के भने मनपर्दो सरकारले गरिरहेको छ त्यो गर्न पाइएन। शिक्षा नीतिमा सुधार हुनु पर्यो, स्वास्थ्य नीतिमा सुधार हुनु पर्यो र सरकार यसमा बेकममा छ र चाहिँ सरकारलाई चाहिँ नि आँखा देखाउनुको लागि गोविन्द केसीजी अहिले अनसनमा बस्नु भएको छ र गोविन्द केसीजीको अनसनलाई हाम्रो पूर्ण समर्थन छ कालो सूर्यबाट, यस कार्यक्रमबाट। र उहाँ जहिले पनि मतलब अनसन बस्नुहुन्छ, सफलता नै हासिल गरेर उहाँले अनसन तोड्नु भएको छ र यो पालिको पनि मतलब के भने सफलता लिनुहुन्छ भन्नेमा हामीलाई विश्वास छ। उनलाई त उहाँको माग गोलमोटोल छ, यही नै सफलता भन्न नि सकिन्न, तर उहाँ एउटा राष्ट्रवादी मान्छे हो, देशभक्त मान्छे हो, राष्ट्रलाई चाहिँ मतलब के भनेदेखि उँभो कसरी लान सकिन्छ भन्ने व्यक्ति हो, भ्रष्टाचार कसरी अन्त गर्नुपर्छ भन्ने मान्छे हो र मनपर्दो चाहिँ नि गर्नु हुँदैन भन्ने चाहिँ उहाँको ध्येय भएको हुनाले उहाँले उठाएको चाहिँ नि हरेक कदमहरू नेपाल र नेपालीको लागि ज्यादै मतलब लाभदायक छ र हुन सक्छ भन्ने पनि हामीले विश्वास गरेका छौँ। र गोविन्द केसीको मागलाई यही नै हो भने ठोस चाहिँ त केही त्यस्तो निर्णय छैन। अब शिक्षा सबैले पाउनुपर्छ भने पाउनुपर्छ, हामीले दिएकै छौँ भन्दैलान्। अब सिटामोल मतलब के भने ठाउँ ठाउँमा नपुगे पनि हामी सबैलाई चाहिँ स्वास्थ्यको उपचार गर्छौँ पनि भनेकै छन्। अब सिटामोलकै कुरा लिनुपर्दा यो औषधि लिमिटेडले तपाईँको हेर्नुहोस् 100 भन्दा बढी चाहिँ नि मतलब ब्रान्डका चाहिँ नि औषधिहरू उत्पादन गर्थ्यो पञ्चायती समयमा, राजा महेन्द्रले खोलेको थियो। त अहिले तपाईँको एउटा सिटामोल मात्रै उत्पादन गरिरहेछ, त्यो सिटामोललाई पनि मान्छे मतलब के भने पर्याप्त रूपमा गाउँ गाउँमा ठाउँ ठाउँमा पुर्याउन सकेको छैन। हाम्रो त्यो के अरे यो औषधि लिमिटेडले उत्पादन गरेको सिटामोल भारतीय सिटामोलभन्दा धेरै प्रभावकारी छ भन्ने कुरा WHOले नै मतलब के भने प्रमाणित गरिसकेपछि हाम्रो नेपालमा उत्पादन भएको सिटामोल अथवा औषधिहरू बाहिर भारतमा पनि जान्थ्यो। जस्तो सबभन्दा बढी चाहिँ के थियो भने जीवनजल भन्ने एउटा उत्पादन गर्थ्यो यो के अरे औषधि लिमिटेडले। त्यो जीवनजल यति मतलब के भने तपाईँको भारतमा निकासा हुन्थ्यो कि भारत त साँच्चै बिहार र युपीमा त हाम्रै नेपालको चाहिँ जीवनजलले चाहिँ मतलब के उपचार गर्थ्यो मान्छेले भने अहिले त्यो जीवनजल पनि एक पोका पनि एक प्याकेट पनि मतलब के उत्पादन हुँदैन। अलिअलि सिटामोल उत्पादन हुन्छ, धेरै मतलब कर्मचारीहरू छन्, सबैलाई तलब भत्ता दिनुपर्छ। अब मलाई लाग्छ त्यो अब मात्र बेच्नुपर्ने अवस्था छ, मतलब इन्डस्ट्री नै बेचेर अब तलब खुवाउनु पर्ने अवस्था आइसक्यो। तैपनि सरकार बोल्दैन, सरकार हेर्दैन। सकेसम्म बरु त्यो चाहिँ औषधि लिमिटेडका सामानहरू कसरी बेच्न सकिन्छ, कसरी चाहिँ मतलब के भने लिलाममा लगेर बाँडफाँड गर्न सकिन्छ भन्ने कुरामा सरकार लागेको छ। त्यस कारणले अहिले औषधि उद्योगमा तपाईँको हाम्रो अहिले 90% औषधिहरू आयात हुन्छ र 10% पनि मतलब के भने नेपालमा बन्दैन। नेपालको सबभन्दा ठुलो औषधि कारखाना यही साई औषधि लिमिटेड नै हो। तर अब विराटनगरमा, वीरगन्जमा पनि मतलब प्राइभेट क्षेत्रमा धेरै औषधिहरू, एन्टिबायोटिकहरू बन्छ, नबन्ने होइन। तर अहिले पनि नेपालको चाहिँ मतलब जो आवश्यकता छ त्यसमा 10% पनि नेपालभित्र चाहिँ नि बन्दैन। र त्यसैले औषधि वास्तवमा नेपालमा उत्पादन हुनैपर्छ, गर्नैपर्छ र सस्तोमा औषधि उत्पादन गरेर गाउँ गाउँमा पुर्याउन सक्नुपर्छ, अनि मात्रै स्वास्थ्य लाभ गर्छन्। र गोविन्द केसीको पनि भनाइ नै के हो भने स्वास्थ्य उपचारमा सरलता आओस्, मतलब आवश्यक इसेन्सियल मतलब के भने औषधि भनिन्छ, जो सिटामोल जस्ता धेरै इसेन्सियल औषधिहरू छन् ती चाहिँ फ्री अफ कस्ट दिनुपर्छ भन्ने पनि छ वास्तवमा। र अब फ्री अफ कस्ट त के दिन्छन्, पैसै तिरेर पनि अहिले गाउँघरमा सिटामोल किन्न पाइन्न, पुग्दैन। भनेको मतलब उत्पादनै छैन। अब भारतीय सिटामोल त्यति इफेक्टिभ छैन, त्यति राम्रो छैन, जसको कारणले गर्दा सिटामोल नपाएर मान्छेहरूको चाहिँ ज्यान गइरहेको छ। र त्यसतर्फ पनि सरकारले हेरोस् भन्नको लागि पनि डाक्टर केसीले जो अनसन बस्नु भएको छ त्यो चाहिँ नि बडो एउटा मतलब सूचनामूलक छ र मतलब के भने सबैलाई चाहिँ नि त्यो शरणा गर्नुपर्ने किसिमको कार्य हो। र हामी सबैले उहाँले गरेको कार्यलाई ऊ दिँदै के अरे उहाँलाई समर्थन गर्दै उहाँको चाहिँ नि मतलब अनसन सफल रहोस् र सरकारले चाहिँ आएर अनसन तोडोस् र भनोस् कि म अब चाँडो से चाँडो स्वास्थ्य लाभ गर्ने कार्यहरू हामी गर्छौँ भनेर नीति बनाओस्, नियम बनाओस्, शिक्षामा नि त्यही किसिमको गरोस्। र अब गोविन्द केसीको उमेर पनि धेरै नै भइसकेको हुनाले उहाँ कुनै पनि समयमा मतलब केही पनि हुन सक्ने अवस्था भएकोले भगवान्सँग प्रार्थना गर्छु कि उहाँको सुस्वास्थ्यको कामना गर्छु, उहाँलाई दीर्घजीवी बनाउनुपर्छ। उहाँ बाँच्दा धेरै कुरो हामीले पाउँछौँ, नेपालीले पाउँछौँ र उहाँ सजग गराउनुहुन्छ। उहाँ एउटा अभियन्ता हो र उहाँको चाहिँ ज्यान यसै जानु हुँदैन। तर यो सरकारलाई त्यो मतलब छैन। यस्ता गोविन्द केसीहरू जतिसुकै मृत्यु भयो भने नि सरकारलाई मतलब त छैन, तर पनि एउटा हामी मानव मात्रको चाहिँ मतलब संवेदनशीलतालाई मतलब हामीले विचार गरेर भन्ने हो भने गोविन्द केसीको लामो आयु होस्, दीर्घायु होस् र उहाँ बाँचिन्जेलसम्म खबरदारी गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ। आज हामीले दुई तीनवटा विषयलाई बोल्यौँ र यसै गरिकन हामी सधैँ मङ्गलबार र शनिबार हामी कालो सूर्यलाई यो टेलिभिजन मार्फत तपाईँहरू समक्ष आउने बोल्ने गरेका छौँ र निरन्तर यसरी बोल्दै जानेछौँ। आज समयले पनि हामीलाई बिदा दिएको हुनाले हामी आफ्नो यो मेरो भनाइलाई विराम दिँदै तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.कममा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।